र म आजको यो कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई, पत्रकार मित्रहरूलाई स्वागत शब्दद्वारा स्वागत गर्न म प्रतिष्ठानका अध्यक्ष श्री भण्डारीजीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ यो पत्रकार सम्मेलन सञ्चालन गरिरहनुभएका बास्केटबल सङ्घ सुनसरीका अध्यक्ष नारायण सुवेदीज्यूलाई, यो कार्यक्रमको सभापतित्व गरिरहनुभएका नयन मेगा कलेजका प्रिन्सिपल भास्कर पौडेलज्यू, यसरी नै यो कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका व्यक्तित्व महानुभावहरू, पत्रकार महासङ्घका पूर्व अध्यक्ष जनक बिराज्यू, अनलाइन मिडिया एसोसिएसनका धरान अध्यक्ष सोनी माङथाङ बम्बु र अन्य सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू र बास्केटबल सङ्घसँग आबद्ध खेलप्रेमी महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यो खेल आयोजनाको तर्फबाट सबैलाई सेवा अभिवादन गर्न चाहन्छु। आज हामी यो रेवाहाङ स्मृति चौथो बास्केटबल सम्पन्न गर्नको निम्ति आम जनतालाई जानकारी गराउनको निमित्त यो पत्रकार सम्मेलनको आयोजना गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। र म सर्वप्रथम सबैलाई यो पत्रकार सम्मेलनमा आफ्नो समय व्यतीत गरेर उपस्थित भइदिनुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई म स्वागत शब्दद्वारा स्वागत गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहै छ, यो बास्केटबल चौथो संस्करण हामी गर्न लागिरहेका छौँ र यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त विशेष गरेर पत्रकार महोदयहरूको महत्त्वपूर्ण भूमिका रहने हुन्छ। तपाईँहरूले सकारात्मक ढङ्गले सहयोग गरेमा अझ यसलाई हामी भव्य बनाउन सक्छौँ भन्ने हामीले विश्वास लिएको छौँ। त्यसैले यो पत्रकार सम्मेलन मार्फत यहाँले आम पब्लिकमा यो कार्यक्रमलाई भव्य बनाउनको निमित्त सम्प्रेषण गरेर खेलप्रेमीहरूलाई उत्साह जगाएर त्यो खेलमा धेरैभन्दा धेरै सहभागिता जनाइदिनु हुनको निमित्त पनि हामीले आशा लिएका छौँ। र अब यो स्वागत मन्तव्यको क्रममा मैले भन्नै पर्दाखेरि हाम्रो उद्घोषक मित्रले भनिसक्नुभयो, यो रेवाहाङ रुछेन राई एउटा बास्केटबल खेलाडी हुनुहुन्थ्यो, जो 77 माघ 20 गते उहाँको असामयिक देहावसान भएको थियो। त्यसैले हामी परिवारको तर्फबाट, मेरो एउटा सुपुत्र भए पनि हामी परिवारको त अहिले हाम्रो सुपुत्र रहेन, यो समाजको अब सबै रह्यो। त्यसो भएको हुनाले हामी बिच नभएपछि उहाँको जुन एउटा खेलप्रतिको लगाव थियो र खेलप्रति उहाँको एउटा सपना थियो, त्यसलाई हामीले थोरै भए पनि साकार पार्नको निमित्त र यो बास्केटबल खेललाई प्रवर्धन र विकास गर्नको निमित्त हामीले थोरै भए पनि समाजमा सहयोग गरौँ, टेवा पुऱ्याउँ भन्ने उद्देश्यले हामी परिवारको तर्फबाट एउटा अक्षय कोष स्थापना गरेका छौँ र त्यो अक्षय कोषको माध्यमबाट हिमालय कलेज आयोजनाको आयोजना बास्केटबल सङ्घको चाहिँ व्यवस्थापनमा यो कार्यक्रम हुने हाम्रो चाहिँ अनुसार हामी आज अब यो माघ 6 गतेदेखि 11 गतेसम्म चौथो संस्करण गर्न गइरहेको छौँ। यो यहाँलाई म जानकारी पनि गराउन चाहन्छु। यो हिसाबले हामीले एउटा त्यो खेलप्रतिको विकास र प्रवर्धनको गर्ने हुटुटीले हामीले परिवारको तर्फबाट एउटा सानो अक्षय कोष स्थापना गर्दैका छौँ। त्यो अक्षय कोष वास्तवमा हाम्रो व्यक्तिगत होइन, यो सम्पूर्ण समाजको, सम्पूर्ण खेलप्रेमीको हो। त्यसो भएको हुनाले पनि सबैले यसलाई संरक्षण र सम्वर्धन गरेर यो खेललाई चाहिँ हामीले अरू भव्य रूपमा बनाउनको निमित्त सबैको चाहिँ योगदान हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। र अब यो हिसाबले मैले अघि भने रेवाहाङ एउटा हाम्रो छोरो थियो, तर अब हाम्रो रहेन, यो सबैको भएको हुनाले त्यो माध्यमबाट सम्पूर्ण हाम्रो उदयमान खेलाडीहरू, यङ खेलाडीहरूलाई चाहिँ अलिकति प्रोत्साहन होस् भन्ने उद्देश्यले पनि यो अक्षय कोषको स्थापना गरिएको हो। राशिको हिसाबले थोरै होला, त्यो कार्यक्रमको हिसाबले यो महान छ। त्यो हिसाबले पनि यसको चाहिँ नि, भोलि यसले चाहिँ यो माध्यमबाट अरू चाहिँ मौका नपाएका हाम्रो बास्केटबल खेलाडीहरूले पनि मौका पाओस् भन्ने हिसाबले पनि हामीले यो चाहिँ स्थापना गरेका छौँ। यसमा सम्पूर्ण समाजको, सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको, बुद्धिजीवीहरूको, पत्रकारहरूको यसमा चाहिँ अपनत्व पनि रहनुपर्छ भन्ने म विश्वास यहाँ अनुरोध गर्दै म यिनै कुरोहरू राख्दै अब हामी माघ 6 गतेदेखि यो हाम्रो बास्केटबल प्रतियोगिता सुरु गर्नेछौँ। र म जाँदा फेरि पनि एकपल्ट पत्रकार मित्रलाई अनुरोध गर्न चाहन्छु, फेरि दोहोऱ्याउन चाहन्छु, यसलाई भव्य र सभ्य भव्यताको साथ सम्पन्न गर्नको निमित्त अरू यहाँहरूको धेरै योगदान रहनेछ, यहाँहरूको भरोसा रहनेछ भन्ने अनुरोध गर्दै मेरो यो स्वागत मन्तव्य जाँदा अन्तमा म सबैलाई फेरि एकपटक स्वागत गर्दै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ रेवाङ रुन्चेनमुङ राई स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय दाई रेवातमन राईजी। वास्तवमा यो प्रतियोगिता जुन आयोजना गरियो, जुन अरू अरू नयाँ खेलाडीहरूले खेलको अवसर पाउनु, आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाउनु भन्ने उद्देश्यका साथ जुन यो आयोजनाको लागि उहाँहरूले तत्परता देखाउनु भयो परिवारको तर्फबाट, वास्तवमा यो अत्यन्त सराहनीय ऊ छ। र म यो विज्ञप्तिभन्दा अगाडि हाम्रो कलेजका तर्फबाट सरले केही कुरा राख्नुहुन्छ ल, अनि म विज्ञप्ति वाचन गर्छु, हुन्छ? अनि त्यसपछि प्रश्न उत्तर गरौँ है।
हुन्छ।
त्यस्तै अब यो प्रतियोगिताको बारेमा र कलेजकै बारेमा पनि केही कुराहरू राखिदिनु होला। म आदरणीय अध्यक्ष हो,
प्रेस विज्ञप्ति गरेर अनि उहाँले अध्यक्षता गर्नुभयो होइन, अनि उहाँले केही कुरा राखेर क्लोज गर्नु।
हजुर हो,
मैले लास्टमा इन्डिङ
ए त्यसमा मैले विज्ञप्ति उ गरेँ है त ल। पत्रकार समूह सम्मेलनमा उपस्थित सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू एवं खेलप्रेमी महानुभावहरूमा नमस्कार साथै स्वागत गर्न चाहन्छु। विगत लामो समयदेखि यस धरान मेगा हिमालयन कलेज स्कुलले स्तरीय शैक्षिक सेवा प्रदान गर्दै आइरहेको छ। धरान मेगा हिमालयन कलेज स्कुलले विद्यार्थीहरूलाई शैक्षिक साथै शारीरिक विकासका लागि अतिरिक्त क्रियाकलापमा समेत महत्त्वका साथ अगाडि बढाइरहेको छ। यस स्कुल कलेजले प्ले ग्रुपदेखि ब्याचलरसम्म करिब 1500 जना विद्यार्थीहरूले यसमा अध्ययन गरिरहेका छन् र यस संस्थाले अध्ययनमा मात्र नभई अतिरिक्त क्रियाकलापमा समेत उत्कृष्ट नतिजा ल्याउँदै आएको छ। अहिले पनि विभिन्न विधाका उत्कृष्ट 100 जनाभन्दा बढी विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिरहेको छ र यसलाई हामीले अतिरिक्त क्रियाकलापमा दिएको प्राथमिकता साथै सामाजिक उत्तरदायित्वको रूपमा पनि लिएका छौँ। यसैलाई निरन्तरता दिँदै यस धरान मेगा हिमालयन कलेजले धरानलाई खेलकुदको सहरको रूपमा परिभाषित गर्न थप एउटा कार्यक्रम विगत 3 वर्षदेखि निरन्तर रूपमा विद्यालय स्तरीय बास्केटबल प्रतियोगिताको आयोजना गर्दै आएको छ। यस प्रतियोगिताको नाम चौथो U18 अथवा अन्डर 18 धरान मेगा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबल टुर्नामेन्ट, अङ्ग्रेजीमा फोर्थ धरान मेगा रेवाहाङ मेमोरियल टुर्नामेन्ट 2082 रहेको छ। यो बास्केटबल छुटेछ है सरी। यस प्रतियोगिताको आयोजना धरानका उदयमान बास्केटबल खेलाडी दिवंगत रेवाङ रुन्चेनमुङ राईको स्मृतिमा सुरुवात गरेको धरान 18 निवासी रेवाङ राईको 16 वर्षको कलिलो उमेरमा 2077 माघ 20 गते असामयिक निधन भएको थियो। कक्षा 10मा अध्ययनरत रेवाङ राईको सम्मान तथा उनको खेलकुद साथै सामाजिक क्षेत्रको योगदानलाई चिरस्थायी बनाउन रेवाङ राई स्मृति प्रतिष्ठान, सुनसरी बास्केटबल सङ्घ र धरान बास्केटबल सङ्घ र धरान मेगा हिमालयन कलेजसँगको सहकार्यमा यो प्रतियोगिताको सुरुवात गरेका छौँ। प्रतियोगिता विगतमा चाहिँ धरान, इटहरी, विराटनगर र झापाका विद्यालयहरूको सहभागिता रहने हामीले विश्वास लिएका छौँ। यहाँ चाहिँ हामीले होइन विगतमा चाहिँ 16वटा टिमसम्मको सहभागिता रहेको थियो। हामीले त्यो सङ्ख्या नघट्ने विश्वास लिएका छौँ। अब त्यो इन्ट्री नभए त भन्ने कुरा आएन, तर पनि हामीले त्यो विश्वास लिएका छौँ होइन, लिएका छौँ। यस प्रतियोगितामा कक्षा 10सम्मका 6जना, जम्मा 12जना खेलाडीमा कक्षा 10सम्मकाले 6जना र कक्षा 11 र 12का 6जना खेलाडी सहभागी हुन पाउनेछन् र कक्षा 10सम्म मात्रै अध्ययन गर्ने जुन विद्यालय छ उनीहरूको हकमा चाहिँ 12जना खेलाडी कक्षा 10सम्मको रहन सक्नेछन्। प्रतियोगिताको आयोजना धरान बास्केटबल सङ्घ धरानको व्यवस्थापन संयोजन रेवाङ रुन्चेनमुङ राई स्मृति प्रतिष्ठान विशेष सहयोग सुनसरी बास्केटबल सङ्घको प्राविधिक सहयोग गर्छ। प्रतियोगिताको विजेताले प्राप्त गर्ने पुरस्कार, प्रथम पुरस्कार नगद रु 20,000, ट्रफी, मेडल र प्रमाणपत्र। यो हामीले विगत हामीले 25,000 आएको थियो, त्यसलाई अलिकति थप गरेका छौँ यसपालि। दोस्रो पुरस्कार नगद रु 15,000 ट्रफी मेडल र प्रमाणपत्र, मोस्ट भ्यालुएबल पुरस्कार उत्कृष्ट खेलाडी नगद ट्रफी र प्रमाणपत्र, उदयमान खेलाडी नगद ट्रफी र प्रमाणपत्र, भास्कर पौडेल प्रिन्सिपल। यसमा केही जिज्ञासाहरू भए मैले यहाँहरूको तर्फबाट राखिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
कतिवटा टिम चाहिँ सहभागी हुने हुन्छ सर?
हजुर,
कतिवटा स्कुल चाहिँ सहभागी हुने?
विगतमा 16वटासम्म भएको थियो होइन। अब हामीले त्यो 16वटा सङ्ख्या घट्दैन भन्ने आशा लिएको छौँ। यसपालि हामी धनुषा पनि पार्टिसिपेट गराउन प्रयास गर्दैछौँ होइन। त्यसो हुँदाखेरि त्यो बढ्न सक्छ अझै। यसलाई हामीले आगामी दिनमा सम्भव भएछ भने यसलाई चाहिँ अझै यो हुन त अब धरान बाहिर पनि भइसकेको छ, त्यसै पनि अब यो एक नम्बर प्रदेश स्तरीय भनिहालिन्छ होइन।
हजुर।
तर पनि अझै बढी सहभागिता रहोस्, जस्तो उदयपुरमा एउटा सम्भावना रहेको छ, आगामी दिनमा त्यहाँको पार्टिसिपेट हुन्छ, धनुषाको यसपालि हुन्छ भन्ने आशा लिएका छौँ। त्यस्तै हामीले इलाममा पनि सम्भावना छ, त्यहाँको पनि हामी पार्टिसिपेट गराउने प्रयास गर्छौँ। विगतमा इलामको राम्रो उपस्थिति थियो, त्यहाँको जिल्ला अध्यक्ष नै दिवङ्गत भएपछि त्यहाँको बास्केटबल फेरि उठ्न सकेको छैन कि, नभए त्यहाँ पनि एउटा राम्रो टिम बन्थ्यो। त्यो भएको हुनाले हामीले यो सबै उसको चाहिँ अब झापा, मोरङ, अब सुनसरी नै भनौँ, इटलीको पनि सहभागिता विगतदेखि निरन्तर रूपमा रहेको छ होइन।
10 क्लाससम्म कि प्लस टू?
होइन, प्लस टूसम्म हो। तर अब त्यसमा चाहिँ अब विद्यालय स्तरीय भन्छ, अब विद्यालय कोही 10सम्मका छन्, कोही 12सम्मका विद्यालय भन्ने छ अहिले होइन। त्यसो भएको हुनाले अब 12 क्लाससम्मकै हुन्छ। अब जुन 10 क्लाससम्मको विद्यालय छ उनीहरूले के अरे 12जना अब 10कै खेलाउनु पऱ्यो। तर 11 12 पनि पढाइ हुने ठाउँमा त के हुन्छ भने 11 12को मात्रै खेलाडी हो भने त 10 क्लाससम्म चाहिँ पढाउने विद्यालय खेलाडी त त्यसै पेलाइ परिहाल्छ होइन। त्यसो भएको हुनाले 6जना मात्रै 11 12 राख्न पाउने भनेर उ गरेको छ अहिले।
सक्यो होला।
ल म आजका यो प्रेस मिटका अध्यक्षज्यू, यस विद्यालयका प्राचार्यज्यूलाई
दाजु, यसैमा त्यो लास्ट इयर चाहिँ को च्याम्पियन भएको थियो, विजेता?
मेघा नै हो नि लास्ट इयरमा हो, मेघा नै हो।
हो,
मेघा र ऊ हलिल्यान्ड परेको थियो नि त,
मेघानी हो।
मेघा नै हो।
हजुर।
त्योभन्दा अघिल्लोचोटि हलिल्यान्ड भएको थियो होइन, फाइनलमा मेघा र हलिल्यान्ड नै परेको थियो। गत वर्ष चाहिँ मेघा च्याम्पियन भएको।
डिबोर पनि थियो।
रिपोर्ट होइन।
रनर।
म यस विद्यालयका तर्फबाट साथै आज अध्यक्षताको आसन तर्फबाट आफ्ना कुराहरू राखिदिनु हुनको लागि र यहाँ थप छुट भएका कुराहरूलाई पनि प्रकाश पारिदिनुको लागि म प्रिन्सिपल सर भास्कर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार तथा धन्यवाद नारायण सुवेदी सर। यस कार्यक्रम आज यहाँनिर यो मेगा कलेजमा को प्राङ्गणमा जुन हामी पत्रकार सम्मेलन गर्नलाई उपस्थित भइरहेका छौँ, त्यसमा यो रेवाहाङ स्मृति टुर्नामेन्टको उपलक्ष्यमा हाम्रो चौथो संस्करण हुँदैछ। यो विगत 3 वर्ष यहीँ नै खेलाइयो भने चौथो वर्ष पनि अब यहीँ खेलाउने हिसाबमा हामी यहाँ भेला भइरहेका छौँ। यस प्रतिष्ठानका अध्यक्ष रेवती रमनज्यू लगायत हाम्रा सम्पूर्ण पत्रकार मित्रहरू जो चाहिँ यो कार्यक्रम एकदम भव्य होस्, यसकोले सबैतिर चाहिँ यसको चर्चा होस् भन्नको लागि उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्रहरू सम्पूर्णलाई म स्वागत गर्न चाहेँ। सँगसँगै अब यो रेवाहाङ स्मृति टुर्नामेन्ट भनेर त्रिपक्षीय रूपमा हामीले करिब 4 वर्ष अगाडि हामी रेवती रमन दाजु जो चाहिँ रेवाहाङको पिता पनि हुनुहुन्छ, उहाँ एउटा हुनुभयो भने हामी एउटा विद्यालय दोस्रो पक्ष भयो भने तेस्रो पक्ष चाहिँ हाम्रो यो बास्केटबल सुनसरी बास्केटबल सङ्घ तेस्रो पक्ष, यो 3 पक्ष मिलेर चाहिँ एउटा खेलाउने प्राङ्गण पनि चाहियो, त्यसलाई अगाडि बढाउनको लागि त्यो जोस पनि चाहियो, साथसाथै त्यसको म्यानेजमेन्टको पक्ष पनि सबै कुरा अपरिहार्य हुने भएकोले गर्दा एक पक्ष मात्रलाई गाह्रो हुन्छ भनेर हामी 3 पक्ष मिलेर चाहिँ एउटा हामीले अक्षय कोष पनि स्थापना गरेर त्यसअनुसार यो कार्यक्रम निरन्तर भइरहेको छ। यो चौथो संस्करण हो, त्यसबाट पनि 3पल्ट भइसकेको छ भने हजुरहरूले बुझ्नु भएकै होला पक्कै पनि। यसरी नै हामीले पहिला गरेका पनि थियौँ र अब मेगा कलेजको सन्दर्भलाई जोड्दा चाहिँ म के भन्छु भने हामी जुन धरानमा यही 4-5 वर्षैदेखि हामी लगभग यो शैक्षिक जगतमा अलिक होस्टेमा हैसियत थप्नलाई यहाँ आएका पनि छौँ र हजुरहरूले अलिकति अनुभव पनि गर्नुभएको होला। धेरै खेलकुदका कार्यक्रमहरूमा हामीले आफ्नै प्राङ्गणभित्र होस् चाहे बाहिर होस् जता भए पनि खेलकुदकोमा चाहिँ जोड दिनुपर्छ है भन्ने हाम्रो एउटा त्यो धारणा पनि हो। किन भन्दा विद्यार्थीहरू जुन अहिले 18-20 वर्षका कलिला विद्यार्थीहरू छन् उनीहरूको केसमा चाहिँ यतातिर खेलकुदमा नलाग्दाखेरि चाहिँ अरू अन्य नराम्रा गतिविधिमा संलग्न हुने पनि देखिने भएकोले गर्दा कम्तीमा खेल्नु भनेको शारीरिक मानसिक रूपमा मान्छे स्वस्थ हुने एउटा उपाय हो भने त्यो बास्केटबल मात्र होइन, हरेक खेलमा त्यो हुन्छ भने अब हामीले चाहिँ सबै खेललाई प्राथमिकता दिँदा दिँदै पनि अझ बास्केटबललाई अझ बढी हामीले अपनत्व गरेका छौँ। किनभने हामीसँग ग्राउन्ड पनि त्यही अनुसार बास्केटबलको सबै एभाइलेबल भएकोले गर्दा हामीले त्यो कुरालाई पनि जोड दिएका छौँ। साथै अरू खेलमा पनि हामी कतै कसैले काहीँ खेलकुदको लागि केही गर्छ भने हामीसँग यसो परामर्श गरेर आउनु भने हामी जति सक्छौँ, हामी जे सक्छौँ त्यो हामीले गरि नै रहेको छौँ र फेरि पनि गर्छौँ भन्ने हाम्रो एउटा अपेक्षा हो होइन। त्योमा हजुरहरूले पनि त्यसमा साथ दिनुहुन्छ भन्ने लागेको छ। र यो रेवाहाङको स्मृति कपलाई चाहिँ अब हामीले के गर्नु पर्यो भने यो नगर स्तरीय मात्र नभएर चाहिँ यसलाई प्रदेश स्तरीय रूपमा हामी बिस्तारै बिस्तारै बढाउँदै लगिरहेको छौँ। जस्तो कि इलाम, खोटाङदेखि लिएर कहाँ कहाँसम्म बास्केटबलको खेल हुनसक्छ त्यो सब त्यो दायरालाई हामी बढाउँदै बढाउँदै लगेर चाहिँ यसलाई एउटा प्रदेश स्तरीय, यो पूर्वाञ्चल स्तरीय बनाऊँ भन्ने हाम्रो अपेक्षा हो। जसअनुसार हामीले विगत अघिल्लो सालपल्ट हामीले 16वटा टिमलाई सहभागी गराएको थियौँ भने यसपालि अझ हुनसक्छ भने 20-25 कति पार्न सकिन्छ। त्यो टिमको सङ्ख्या पनि बढाउँदै लाने, पुरस्कार राशिलाई बिस्तारै थप्दै लाने, हामीले थपेका पनि छौँ यसपालि अलिकति पुरस्कार राशि। यसरी नै टिमको सहभागिता बढ्दै गएर हर्षोल्लास हुँदै गयो भने हामी पनि त्यसलाई कार्यक्रममा अझ भव्य बनाउन हामीलाई पनि एउटा हौसला मिल्थ्यो। हामी तिनै पक्ष मिलेर त्यो कुरालाई जोडमा दिन्छौँ हामी होइन। अब मेगा कलेजले खेलकुदको लागि गर्ने जोड हजुरहरूले देख्नु नै भएको छ भने यसलाई निरन्तरता दिन्छौँ भन्ने हामी एउटा बाचा पनि गर्न चाहन्छौँ। र यो रेवाहाङ स्मृति कपलाई चाहिँ बास्केटबलको दुनियाँमा चाहिँ एक खालको यो विशेष पहिचान होस्, अब यो अनवरत रूपमा गर्न पाइयोस् भन्ने एउटा हाम्रो आशा पनि छ। र रेवाहाङ भाइको यो ठ्याक्क स्मृति दिवसभन्दा यसपालिको खेला चाहिँ ठ्याक्क त्यही महिनामा उहाँ दिवङ्गत हुनुभएकै महिनामा पर्न गएको छ। 20 गते थियो सायद गते चाहिँ, तर अहिले हाम्रो यहाँ चाहिँ 6 गते सुरु भएर 11 गते सकिन्छ होला। त्यसो हुँदाखेरि महिना पनि मिलेको छ र यसलाई अझ विशेष 3वटा वर्षभन्दा अझ छुट्टै तरिकाले तिथिमिति मिल्न गएकोले गर्दाखेरि त्यसलाई यसपालि अझ राम्रो तथा उत्कृष्ट बनाउनलाई सबै तर्फबाट सहयोग हुन्छ भन्ने अपेक्षा राख्दै सम्पूर्णलाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यसलाई चाहिँ एकदम कुना काप्चा गाउँ गाउँसम्म सबैका कानसम्म पुर्याइदिनु हुन हजुरहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहेँ। धन्यवाद।